तराईका सबै भागमा त्यति बेला भारतबाट विद्युत ल्याएर विद्युतीकरण गरिएको थियो। अहिले हामीले गत साल मात्रै 27 करोडको विद्युत भारतमा बेचेका रहेछौँ, 17.5 अर्बको विद्युत 27 करोडको बङ्गलादेशमा बेचेका रहेछौँ र 17.5 अर्बको विद्युत चाहिँ भारतमा बेचेका रहेछौँ। र अहिले हामी सरप्लसमा छौँ भारतसित पनि। अब यस्तो भयो कि हाम्रा गाडीहरू भारतको तेलसित चल्छन्, अब भारतका उद्योग र एयर कन्डिसनहरू हाम्रो बिजुलीबाट चल्छन्। यसलाई भन्छ इन्टरडिपेन्डेन्सी। यो हाम्रो आत्मनिर्भर होइन, यो अन्तर्निर्भर अर्थतन्त्रतिर गएको छ। संसारमा आत्मनिर्भर अर्थतन्त्र भन्ने उत्तर कोरियाको होला, अरू कसैको पनि हुँदैन। यो अन्तर्निर्भर, नेपालले बिजुली बेच्छ, उनीहरूले तेल बेच्छन्, यसैबाट नै संसार चाहिँ अगाडि बढेको। त्यस कारणले यो जुन विकासको गतिलाई अघि हाम्रो क्षेत्रीय सभापतिले भन्नुभयो, सायद त्यसलाई गलत भाष्यले व्याख्या गर्यो, युवाहरूले आफ्नो आकाङ्क्षा चाहिँ सम्बोधन नभएको कारणले गर्दा यो राजनीतिक अस्थिरता आएको। र अहिलेको सरकार असंवैधानिक हो, हामीले असंवैधानिकै भनेको छौँ। कुनै संविधानको धारामा टेकेर यो सरकार बनेको छैन, किनभने जुन स्वयं प्रधानमन्त्री हुनुहुन्छ उहाँ सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। त्यस्तो व्यक्ति राजनीतिक कुनै तहमा बस्न पाउँदैन। र अर्को कुरो उहाँ चाहिँ संसदको सांसदै हुनुहुन्न, तथापि युवाहरूको विद्रोहको कारणले बाध्यात्मक हिसाबले राष्ट्रपतिजीकै शब्द भन्ने भने बडो जुक्ति मिलाएर बनाएको सरकार भन्नाले यो सरकारले आयोजना गरेको निर्वाचनमा जुन संविधान ट्र्याक बाहिर गएको छ त्यो संविधानलाई ट्र्याकभित्र ल्याउनको लागि आयोजना गरेको निर्वाचनमा नेपाली काङ्ग्रेसले भाग लिएको छ र हामी त्यसैमा उभिएका छौँ। र हामीलाई आशा छ यो निर्वाचनपछि फेरि सबै चिज नयाँ होला। तर एउटा कुरा के भएको छ भने गलत भाष्य स्थापित भएको छ। हामी यो भाष्य जुन छ त्यसलाई चिर्नुपर्ने काङ्ग्रेसको पनि एकदम आवश्यकता छ। र राष्ट्रिय राजनीतिक एकदम तरल छ। देश विशेष गरी चुन्नु दाइ त त्यही क्षेत्रकै मान्छे हुनुहुन्छ। अब ब्याङ्कबाट ऋण लिएर त्यो ऋण तिरेर सरकारलाई कर तिरेर दुई चारजना मान्छेलाई जागिर खुवाउने जुन भगवानहरू हुन् ती भगवानहरू अहिले निराश छन्। तिनीहरू सरकारप्रति तिनीहरूले एउटा भरोसा गर्न सकिरहेको अवस्था छैन। त्यस्ता भगवानहरू जसलाई म पशुपतिनाथै भन्छु, उद्यमी भनेको पशुपतिनाथ हो, किनभने उसले सरकार ब्याङ्कबाट ऋण लिन्छ, ऋण तिर्छ, आफ्ना खुट्टामा उभिन्छ, परिवार पाल्छ, केहीलाई परिवार पाल्छ र कर तिरेर राज्यलाई पनि पाल्छ। त्यस्तो मान्छे भगवान हो। त्यस्ता मान्छेहरू अहिले निराश छन्। तिनीहरूले एउटा आत्मबल उनीहरूको कमजोर भइराखेको छ यो आन्दोलन गर्दाखेरि। त्यसलाई हामीले माथि उकास्नुपर्ने हुन्छ। त्यही भएर यो राजनीतिक रूपमा, आर्थिक रूपमा होला केही डेटाहरू, तथ्याङ्कहरूले प्रगति देखायो होलान्, तर पनि के हुन्छ के हुन्छ भन्ने अहिले अस्थिर मनस्थिति छ। जबसम्म नेपाली काङ्ग्रेस सरकारमा हुँदैन तबसम्म निजी क्षेत्रको मनोबल कहिले पनि बढ्दैन। अब अहिले काङ्ग्रेसले किन जित्नु पर्यो त? हामीले त बहु दलको लागि लडेको, बहु विचारको लागि लडेको। यदि बहु दल आउँछ भने अर्को दल आउँदा पनि हामीलाई त केही आपत्ति हुन छैन, किनभने त्यसैको लागि लड्यो भने त एउटै दल त निर्दलीय व्यवस्था छँदै थियो नि। तर काङ्ग्रेसले जित्नुपर्ने दुई चारवटा कारण छन्। एउटा त जेनजी पुस्ताको माग सम्बोधन गर्नको लागि जुन विद्रोह गर्यो त्यो पुस्ताको माग सम्बोधन गर्न सक्ने एउटो मात्रै दल जोसँग स्पष्ट विचार छ, जोसँग स्पष्ट नीति कार्यक्रम छ, राजनीतिक विरासत छ, आर्थिक सुधारको विरासत पनि छ, सामाजिक विकासको पनि विरासत छ हामीसँग। त्यो विरासतलाई प्रयोग गरेर अहिलेको जेनजीको माग अनुसार चाहिँ चल्न सक्ने पार्टी भनेको नेपाली काङ्ग्रेस मात्रै हो। उहाँहरूले सुशासनको मुद्दा उठाउनुभयो। यो फ्रेन्च सिस्टमबाट ल्याएर यदि भ्रष्टाचारको आशंका लागेमा उजुरी गर्ने, बेनामी उजुरी गर्ने प्रणाली काङ्ग्रेसले लिएर आएको। त्यही ल्याउने मान्छे आफै सजाय खाएर चाहिँ जानुभयो, तर काङ्ग्रेसले सहयोग हामीले आन्दोलन गरेनौँ। चिरञ्जीवी वाग्ले र खुमबहादुर दाई चाहिँ उहाँहरूले नै त्यो प्रणाली ल्याउनु भएको, तर आफै फस्नुभयो, किनभने काङ्ग्रेसले त्यो सबैलाई कानुन बराबर हुनुहुन्छ भनेर भनेको। त्यस कारणले यो जुन जेनजीले भ्रष्टाचार भयो, भ्रष्टाचार निर्मूलन गर्नुपर्छ भन्नेको अभियान काङ्ग्रेसले मात्रै गर्न सक्छ, यो देशमा अहिलेसम्म कसैले गरेका छैनन्। हामीले अरू पनि देखेका छौँ, नयाँ अथवा पुराना जो भए पनि काङ्ग्रेस बाहेक त्यो प्रणाली कसैले ल्याउन सक्दैन। त्यस कारणले सुशासन यदि बनाउनु छ, त्यसको नीतिगत सुधार गर्नुपर्नेछ। काङ्ग्रेसको घोषणापत्र पनि हेर्नुहोस् होला, हाम्रा दुई चारवटा गल्ती भए भन्न नभएको हामी भन्न सक्दैनौँ, भयो होला, तर काङ्ग्रेसले त्यसलाई स्वीकारेर हामी अगाडि बढ्छौँ र त्यो जेनजीको माग पुरा गर्ने एउटा दल काङ्ग्रेस मात्रै हो।
देशको सरकार बनाउनु छ र सुशासन चाहिँ देशमा स्थापित गर्नु छ, भ्रष्टाचार अन्त्य गर्नु छ।
अन्य कुराहरू छन्। पहिलो त चुनाव गरेर हामी चाहिँ जित हासिल गर्नु छ।
सर, त्यसै गरी हाम्रो वरिष्ठ पत्रकार रामराज पोखरेलज्यू, प्रजातन्त्र गृहज्यू युवा हुनुहुन्छ।